राखेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर बाहिर निस्किसक्नु भएको छ। बोलौँ न।
विशेष चाहिँ दुईटा कुरा, एउटा चाहिँ हामीले लुम्बिनी प्रदेशको प्रशिक्षण कार्यक्रम छ आज र भोलि, त्यो विषयमा अपडेटहरू गराएँ। अनि त्यो बिचमा उहाँको केही जिज्ञासा, हाम्रो केन्द्रीय समितिको बैठकहरू, त्यो विषयमा केही अपडेटहरू गराउनु थियो, त्यो अपडेटहरू गराएँ। र उहाँको चाहिँ अड्डासारको विषय अहिले अब गृहमन्त्रीज्यूले पनि सार्वजनिक रूपमा बोलिसक्नु भएको विषय हो। अनि यही विषयमा चाहिँ उहाँसँग केही छलफलहरू गरियो। अब एज अ पोलिटिकल लिडर, कार्यवाहक सभापतिको हैसियतले सभापतिज्यूलाई केही अपडेटहरू गर्नुपर्ने हुन्छ, उहाँका केही सुझावहरू लिनुपर्ने हुन्छ, त्यही नै।
खासमा यस अगाडि उहाँले नै अड्डासारका लागि भनेर निवेदन दिनुभएको थियो, त्यसका लागि अदालतले अनुमति पनि दिएको थियो, पछि सरकारले नै चाहिँ त्यसलाई रोक लगाएको थियो। अहिले चाहिँ उहाँ अड्डासार हुन चाहिँ इच्छुक हुनुहुन्छ कि अहिले चाहिँ छैन, उहाँको इच्छा के छ?
होइन, सभापतिज्यू त इच्छा जाहेर गरेरै अदालतबाट उहाँले अनुमति लिनुभएको हो। त्यस कारणले सभापतिज्यूको त्यो मोडमा चेन्ज छैन। हामीले त्यो त अड्डासार हुनुपर्छ भनेरै गरेको हुनाले त्यसमा परिवर्तन छैन।
जस्तो कि भनिन्छ नि, यो रूपन्देही यही क्षेत्रमा चाहिँ अब उपनिर्वाचन हुँदैछ त छिटै, उप कार्य सभापतिलाई यहीँ राख्दाखेरिलाई त्यसले केही प्रभाव पार्छ भनेर चाहिँ अहिले यहाँ रासोपाले आफैले सार्न चाहेको छैन भन्ने लगायतका कुराहरू बाहिर आइरहेका छन्, यस्तो पनि केही होला?
हामीले अड्डासार माग गऱ्यौँ अनि अदालतबाट अनुमति पाइयो। त्यसपछि त्यो अनुमति पाएको महिनौ बित्यो, अहिलेसम्म अड्डासार भएन। र अब अड्डासार गर्ने विषयमा अब गृहमन्त्रीज्यूले सार्वजनिक गरिसक्नु भएको छ। आशा गरौँ छिटै अड्डासार होला। तर अब अड्डासारको विषयलाई लिएर चाहिँ तपाईँको प्रश्नको उत्तर चाहिँ म अलिक पछाडि दिउँला।
जस्तो कि यो बिचमा यो त तपाईँहरूको संसदीय दलको बैठक यहीँ भयो, यो बिचमा चाहिँ तपाईँहरूका सभापति रासोपाको सभापतिको बसाइलाई लिएर, कारागार बसाइलाई लिएर, उहाँको सेवा सुविधाका विषयलाई लिएर चाहिँ विवादहरू भए, त्यस विषयमा चाहिँ उहाँले केही कुराहरू राख्नुभयो हजुरसँगको भेटमा?
अब यस्तो हामी निरन्तर सुरुदेखि नै सभाज्यूसँग संवादमै छौँ, भेटघाट गरिरहेका हुन्छौँ। पछिल्लो समय नेपालको विभिन्न कारागारमा भएका झडपहरू, विभिन्न कारागारको सुरक्षाको विषय यो गम्भीर विषय हो। कारागारमा भनेको चाहिँ सबैभन्दा सुरक्षा दिन सक्छु भनेर सरकारले चाहिँ जिम्मेवारी लिएर राखेको ठाउँमा जुन झडपहरू भयो, मान्छेको मृत्युसम्म भएको छ, यो गम्भीर विषय हो। यसमा हाम्रो चासो एउटा चौथो राजनीतिक दल, हामी आफै सदनमा छौँ, हामीले पार्लियामेन्टमा आफ्नो कुराहरू राखिरहेको अवस्थामा जनतामाथि र त्यसमा नि कारागारमाथि भएको घटनाप्रति हाम्रो गम्भीर चासो छ। यसमा हाम्रो पार्टी सभापति कारागारमा भएको हुनाले यसप्रति बढी चासो हुनु हाम्रो स्वाभाविक।